नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको राजनीति विचित्र ढङ्गबाट अगाडि बढिरहेको छ। सरकार बदलिने कुराले नै मानिसहरूको टाउको दुखाइको विषय बनिसकेको छ। 9 महिनामा सरकार बदल्ने, एउटा सरकार बनेको छैन, अर्को सरकारको चर्चा परिचर्चा सुरु भइसक्ने, एउटा सरकार बनेको 2-3 महिनासम्म मन्त्री परिषदले पूर्णता प्राप्त नगर्ने, त्यसले के काम गर्ने भन्ने कुराको पनि टुङ्गो नहुने र मन्त्री परिषद ठूलो अजङ्गको पनि बन्दै जाने, यो जुन ढङ्गको काम र प्रक्रिया अहिले आरम्भ भइरहेको छ, यसले हामीले हासिल गरेको खास गरी 62-63 पछिको लोकतान्त्रिक गणतन्त्र कतातर्फ जाँदैछ? यो संस्थागत हुँदैछ, यसमा पनि विशृङ्खलता आउँदैछ, यो पनि मक्किँदैछ वा यस्तै खालको अभ्यासबाट अगाडि बढेर यो सुदृढ हुन्छ? आज मूलत यस विषयमा बढी चिन्तन हामी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो जुन अवस्था छ नि डाक्टर साहब अहिलेको, हामीले इतिहासमा धेरैवटा पुस्तक पढ्यौँ, अब यस्तो कहिले नहोस् भनेर देखि थुप्रै अरू त्यस्ता नाम भएका, नामधारी त्यस्ता प्रसङ्ग भएका, तर हुन चाहिँ अब यस्तो नहोस् भन्ने अनि विषय, प्रसङ्ग, पात्र, प्रवृत्ति चाहिँ त्यही दोहोरिरहने यो जुन अवस्था छ, यहाँबाट हामी अगाडि जाँदैछौँ कि यो धुलिँदैछ, मक्किँदैछ, खिँदैछ या कुहिँदैछ?
अब यो करिब करिब कुहिने दिशातिर जस्तो लाग्छ मलाई। त्यसपछि अब अस्तित्वहीनतातिर नेपालीहरूलाई धकेल्ने, नेपाली नेपालीको बीचमा मनमुटाव चर्काइदिने, अनावश्यक विषयहरूमा हामी विवादित र विभाजित हुनुपर्ने र यसको अन्ततः यसको मूल्य चाहिँ धेरै नै महँगो पर्ने, जो चाहिँ नेपाल र नेपालीको अस्तित्वसँग गाँसिने, यतातिर म देख्छु।
यो चाहिँ हाम्रो आन्तरिक खेलाडीहरूको डिजाइन कि उनीहरू पनि एउटा गोटी हुन्?
उनीहरू गोटी, उनीहरू किनभने उनीहरू चाहिँ त्यस रूपमा, किनभने राजनीतिमा र परिवर्तनमा आन्तरिक तत्त्व नै प्रधान हुन्छ।
उनीहरू गोटी मात्रै हुन्, चेसका गोटी मात्रै हुन्।
हामी कहाँ चाहिँ के भयो भने आन्तरिक तत्त्वले खुट्टा टेकिदिएन, बाह्य तत्त्वले आन्तरिक तत्त्वको घोडा चढेर हामी माथि नै रजगज गर्ने यो ध्येय बोकिदियो।
त्यसो भए अहिले जुन हामीले व्यवस्था हासिल गरेका छौँ, हिजो त्यति ठुलो लाखौँ जनता सडकमा ओर्लिएर अब गणतन्त्र ल्यायौँ, अब सङ्घीयता हुन्छ, अब धर्मनिरपेक्षता भयो, अब समावेशी भयो आदि इत्यादि जुन कुराहरू भएका थिए, यो कुराहरू हराएर जान्छ। त्यसो भए सिद्धिन्छ।
होइन, त्यो कुरा नै आजको दिनको लागि ल्याइएको थियो नि त धर्म।
मतलब त्यो विशृङ्खलताको लागि आजको
यो विशृङ्खलताको लागि ती एजेन्डाहरू परिकल्पना गरिएको थियो, किनभने नेपालीत्वका आधारहरू तिनीहरू नै थिए। हामीलाई मन परे पनि नपरे पनि नेपाली भाषा, हिन्दू धर्म, राजतन्त्र, यी तीनटा नेपालीत्वका आधारहरू थिए। यी तीन तत्त्वमाथि प्रहार नगरिकन वैकल्पिक प्रणाली र अवसानको बाटो परिलक्षित हुन नसक्ने देखियो। तिनै तत्त्वहरू आज आएर करिब करिब सिद्ध्याइयो। अब लास्टमा अहिले नेपाली भाषामा हलन्त हुने कि नहुने भनेर बाहुनहरू लडाइँ गर्दैछन्। लास्टमा राजतन्त्र गयो, धर्मनिरपेक्ष भयो, अब नेपाली भाषा एउटा बाँकी छ, यसमाथि पनि भयङ्कर ठुलो आन्तरिक घात भइराखेको छ। त्यसपछि नेपालीत्वका कुनै पनि आधार बाँकी रहँदैनन्,
त्यसमा यहाँबाट जाने भनेको टुट्ने फुट्ने मात्रै हो, बिग्रने मात्रै हो।
प्राय अर्को देखिँदैन।
यो अभ्यासबाट चाहिँ फेरि यस्तो पनि जात हो नि मान्छे भने त फेरि लड्छ, उठ्छ, अनि जिउमा लागेको धुलो झार्छ, ए अब त लड्नु हुँदो रहेछ भनेर सिकेर अगाडि जान्छ नि।
अब त्यो चाहिँ प्रारम्भिक राष्ट्रहरूको कुरा भयो। हामी त धेरै प्राचीनतम राष्ट्र हौँ नि। 1768मा अहिलेको इतिहासको क्रम हेर्ने हो भने पनि नेपालको शिलान्यास भइसक्यो 1768मा। अमेरिका 1776मा शिलान्यास भएको। अब हामी अमेरिका त के भुटानसँग तुलना गर्ने लायक भइराखेका छैनौँ। भुटान यस्तो देश हो जसलाई धान कुटेर खानुपर्छ, खाटमा सुत्नुपर्छ भन्ने हामीले सिकाएको। अब अहिले भूकम्पमा हामी प्रताडित हुँदाखेरि भुटानको प्रधानमन्त्री आएर सबभन्दा पहिला तिमीहरूलाई केही सहायताको आवश्यकता छ कि यस्तो प्रस्ताव राखिदियो। जबकि द्वितीय विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा आर्थिक र नगद सहयोग गर्ने मुलुक हो नेपाल। भूकम्पमा तिमीहरूलाई के सहयोग चाहियो भन्दा हामीलाई कुनै सहयोग चाहिँदैन भन्ने देश हो हामी। अब यस्तो देश र कुनै अर्को देशमा त तुलनै गर्न सकिँदैन नि। त्यस्तो देशले चाहिँ किन लड्नु पर्ने, किन जिउमा धुलो लगाउनु पर्ने, कसले टकटक्याइदिने? त्यो धुलो टकटक्याउनेको हैसियत के हो?
के हामी त्यति तल पुगिसक्यौँ? यो हो प्रश्न।
भनेको त्यो ठाउँमै छैनौँ हामी अहिले, लडेर उठ्ने ठाउँमै छैनौँ हामी,
होइन, अब अहिले प्राय देखिँदैन, किनभने अहिलेको चाहिँ तपाईँको अन्तर्कलह हेर्नुहोस् न।
अलि निराशावादी भयो कि यो कुरा
होइन, निराशावादी
अलि बढी नै
होइन। अब म एउटा इतिहासको विद्यार्थी हुँ होइन, मैले त एउटा प्रोजेक्सन पछिसम्मको लागि 100 वर्ष पछिको लागि हेरेर बोल्नुपर्ने हुन्छ नि त।
हो। यो तपाईँले इतिहासको विद्यार्थी भन्दाखेरि डाक्टर साहब, यो जुन अघि हामीले एउटा सन्दर्भ लियौँ नि बाबुराम आचार्यको किताबको, अब कहिले यस्तो नहोस् भनेर, त्यति बेलाको मानिसहरूले पनि यस्तै भन्थ्यो होला नि, देश त साह्रै भयो, भाइ भाइमै काटामार, भाइ भाइमै यस्तो लुटपाट, यस्तो चाहिँ एउटाले अर्कोलाई चारपाटे मुडेर पठाइदिएको छ, मतलब त्यो जुन अवस्था थियो नि, त्यो हरेक कालखण्डको मान्छेलाई यस्तै लागिरहन्छ
होइन, त्यसले हामीलाई यहाँ ल्याइदियो नि त। हाम्रो भनेको चाहिँ के भने एकअर्कालाई चाहिँ घात प्रतिघात गर्ने, सित्याइदिने, यो अपसंस्कृतिबाट हामी यहाँसम्म आयौँ नि त। बाबुरामले परिकल्पना गरेको चाहिँ त्यो अपसंस्कृतिको पुनरावृत्ति नहोस् भन्ने अभिप्रायले हो।
भन्नको।
तर त्यसको जुन जग हो त्यो चाहिँ बेग्ला बेग्लै पृष्ठभूमिमा छन्। त्यो चाहिँ घात प्रतिघातद्वारा निमिटान्न पार्ने यो संस्कार नदोहोरियोस् भन्नेमा लक्षित थियो। अब अहिले चाहिँ राजनीतिक रूपमा अर्कोलाई सिद्ध्याइदिने रूपमा त्यसरी नयाँ संस्करण आइराखेको छ।
अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नु हुनुहुन्थ्यो नि कि राजतन्त्र सकियो, हिन्दू धर्म होइन, यी कुराहरू सकिएपछि हाम्रा जुन मौलिक केही कुराहरू थिए नि, ती चिजहरू गए, नयाँ व्यवस्थाहरू स्थापित हुन सकेन होइन। अहिलेको हाम्रो अप्ठ्यारो पनि त्यही नै हो। हिजो त राजतन्त्र थियो नि त डाक्टर साहब,
होइन, राजतन्त्र थियो र उसले जीवधनको ग्यारेन्टी गरिदियो। नक्कली भए पनि राष्ट्रवाद थियो, सिमाना सुरक्षित थियो, नेपालीहरू आफूलाई सुरक्षित महसुस गर्थे। अहिले ती तिनटै कुरा नभएपछि हामी एकअर्कालाई आशंका गरेर हेर्न थाल्यौँ। जस्तो तपाईँ भन्नु न, तपाईँ नै अहिले ल जनकपुर पुगेर आउनु, दौरा सुरुवाल ढाका टोपी लगाएर जनकपुर पुगेर आउनुहोस् प्रकाश बाबु भन्नुहुँदा हिम्मत गर्नुहुन्छ तपाईँ? र तपाईँ गर्नुहुन्छ होला, युवा हुनुहुन्छ, म त गर्दिनँ। किन सुरक्षाको प्रत्याभूति नै छैन अहिले त। यही देशभित्र
अनि यो सुरक्षा त त्यही राजतन्त्र, सक्रिय राजतन्त्र कालमा पनि अप्ठ्यारै थियो नि।
होइन, उसले चाहिँ सुरक्षाको ढाडस दिइराखेको थियो क्या। जस्तो म विराटनगर गएँ 10 वर्ष अगाडि, जाँदाखेरि के भन्यो भने नेपाल बन्द जस्तो के यस्तै के थियो, अनि भित्री बाटोबाट हामी जाने भइरहेको थियौँ, मैले टोपी लगाएको थिएँ। अनि त्यो ड्राइभरले के भन्यो भने सर यहाँ त टोपी झिक्नुपर्छ, टोपी झिक्नुहोस् भन्यो। म छक्क परेँ, मेरै देशमा मेरो राष्ट्रिय पोसाकको प्रतीक झिकेर मैले मेरो देशको विचरण गर्नुपर्ने, यो लोकतन्त्रको अभिप्राय हो त, किन यस्तो स्थिति आयो त भन्दा अघि तपाईँले भन्नुभयो जस्तो हामीले पुराना संरचनाहरूलाई तोड्यौँ, नयाँ संरचना चाहिँ बनाउन सकेनौँ। मात्र होइन कि त्यसका विश्वसनीय आधारहरू पनि प्रस्तुत गर्न सकेनौँ। त्यसको दुष्परिणाम चाहिँ मेरो विचारमा अघि जे मैले व्याख्या गरेँ त्यतातिर परिलक्षित म देख्छु।
अझै पनि मैले तपाईँलाई शङ्काको हिसाबले अझै पनि एउटा प्रश्न गरिराखेको थिएँ, त्यो राजतन्त्र त्यस्तो थियो त जसले रहँदाखेरि एउटा अमन चैन, तपाईँले भने जस्तो नक्कली नै भए पनि राष्ट्रवाद जुन थियो त भने।
एक जस्तो भनौँ न, जस्तो होल राजतन्त्रले भनौँ न, राणाहरूले 104 वर्ष शासन गरे होइन, त्यसपछिको परिवर्तन 7 सालको परिवर्तन सुरु भयो। त्यो 10 वर्षमा कोशी गयो, गण्डकी गयो, राजतन्त्रले 30 वर्ष शासन गर्यो। विवादास्पद 1965 को पत्राचार बाहेक उसले कुनै पनि प्राकृतिक स्रोत साधनमाथि ल्याप्चे ठोकेन। आजको परिवर्तनको फेज सुरु भयो। अब हामीले टनकपुरलाई ल्याप्चे लगायौँ, त्यसलाई वैधानिकता दिन पञ्चेश्वर र महाकाली गर्यौँ। त्यसपछि फेरि 10 जुनको वक्तव्य जारी गरे कृष्णप्रसाद भट्टराईले, अनि संयुक्त विज्ञप्ति जारी गरे फेरि प्रचण्डले। त्यसपछि अब अहिले अपर कर्णाली गयो, अरुण 3 गयो। सारा चाहिँ प्राकृतिक साधन स्रोतहरू अलमोस्ट अब नेपालीका सिद्धिएर सीमामा चाहिँ यति हस्तक्षेप र चाहिँ थिचोमिचो नेपालीहरूले सहनु पर्यो। तिलाठी त्यसको दृष्टान्त छ। स्वयं तराईका जनताहरू त्यसको विरुद्धमा चाहिँ अगाडि आउनु पर्यो। यो किन भयो त भन्दा हाम्रो मुलुकको सार्वभौमिकता र भू अखण्डता, हाम्रो संवेदनशीलता र हाम्रो सीमा, कुनै पनि कुराहरू सुरक्षित देखिएनन्। जीवधनको सुरक्षा त हुँदै भएन। हिजो मात्रै महन्त ठाकुरको घरमा डकैती भयो, कहाँ भन्दा राजधानीभित्र।
एक थरी मानिसहरूको भनाइ यो खण्डमा पनि, अघिल्लो खण्डमा, अघिल्लो खण्ड भनेको 46 देखि 58 को बिचको खण्डमा पनि अहिले पनि एक थरी मानिसहरू भन्छन् यहाँ चाहिँ बहुदलीय व्यवस्था फाप्दैन भनेर होइन। कतिपय मानिसले त्यो भन्ने मान्छेको जिब्रो थुत्ने कुरा नै गर्छन्, कतिपय मानिसहरूले त्यसमा चुस्त विश्लेषण बहस तर्क पनि गर्छन्। तपाईँको भनाइ चाहिँ के त त्यो फाप्दैन भन्ने कुरालाई नै तपाईँ पुष्टि गर्दै हुनुहुन्छ?
होइन, म त्यस्तो पुष्टि गरिरहेको छैन, तर हामीले आफ्नो क्षमता योग्यतालाई देखाउन सकेनौँ र प्रजातन्त्रका परिणामहरू लक्षित वर्गसम्म पुर्याउन सकेनौँ। म यो भन्छु, प्रजातन्त्र भनेको त
यसको मतलब त त्यसो भए त हिजो जो आन्दोलन भयो त्यो आन्दोलन पनि हाम्रा पार्टीहरूले गरेनन्, हाम्रा मान्छेहरू सडकमा आएनन्, तिनीहरूलाई पनि कसैले घुमाएको रहेछ, कसैको एजेन्डा भारी बोकेर आएछन् भन्नु पर्यो नि त।
हिजो म माओवादी पूर्व लडाकुहरू एउटा कार्यक्रममा उपस्थित थिएँ। तीमध्ये 4000 माओवादी लडाकुहरूलाई अयोग्य घोषित गरिएको रहेछ। उनीहरू आफ्नो विषय त्यहाँ राख्दै थिए। अब हामी आन्तरिक दुश्मनलाई नै ठेगान लगाउँछौँ। माओवादीले हामीलाई योसम्म गर्यो, ऊ महल बनाएर माथि गयो, मन्त्री प्रधानमन्त्री भयो, हामीलाई सडकमा छोड्यो। यो बहिर्गमित लडाकुहरूको आवाज म अक्षरशः भन्दैछु। अब मैले भनिरहनु पर्यो र जनयुद्ध किन गरेको रहेछ भनेर। प्रजातान्त्रिक परिवर्तनको सन्दर्भमा पनि यही कुरा भएको छ। प्रजातान्त्रिक परिवर्तन त भयो, मान्छेले राजनीतिक अधिकार त पाए, तर सांस्कृतिक र आर्थिक अधिकार पाएनन्, रोजगारीको ग्यारेन्टी भएन, मूल्य मान्यता प्रथा परम्परालाई हामीले संरक्षित गर्न सकेनौँ। दाजुभाइहरू अरब, अफगानिस्तान, इराकमा गएर काटिनु पर्यो। प्रकाशजी तपाईँ रुनुहुन्छ होला, म अब जे कुरा भन्न गइराखेको छु। अस्तिको दिन मैले फेसबुक खोलेँ, त्यहाँ एकजना युवती नेपालीमा चिच्याइरहेको सुने, अरबी भाषामा बोलेर उसको मालिकले उसलाई लात्तै लात्तले जुत्तै जुत्ताले हानिराखेको छ। आमा आमा भनेर त्यो युवती त्यहाँ चिच्याइरहेकी छे। आज हाम्रा दिदीबहिनीहरूको अवस्था यो भयो। अफगानिस्तानमा केही कमाउन दाजुभाइहरू गएका थिए, तर तिनीहरू लास बनेर आए र तिनलाई स्वागत गर्न कलिला कलिला बालकहरूले, नवयुवतीहरूले एयरपोर्टमा जानु पर्यो, छाती पिट्दै रुँदै। यो प्रजातन्त्र होइन नि त। यसको लागि जनताले, शहीदहरूले बलिदान गरेका होइनन्। मोहनचन्द्र अधिकारी 16 वर्ष जेल बसे नि त। तर आज मोहनचन्द्रलाई जसले जेलमा हाल्यो त्यो बरु सभासद होला, मोहनचन्द्र सडकमा चाहिँ मागेर हिँड्छन्। त यसैको लागि प्रजातन्त्र ल्याएको हो त यिनीहरूले। यो कुरा चाहिँ भन्ने कि नभन्ने भन्ने प्रश्न चाहिँ मैले मुख्य रूपमा
होइन, यो कुरा त भन्ने, यी विकृतिहरू जुन उद्देश्य प्राप्त गर्न आएको थियो व्यवस्था परिवर्तनपछि त्यो भएन भन्ने कुरा त तपाईँ जस्तो मान्छेले भन्नै पर्यो। तर मैले भन्न खोजेको त्यति भनिरहँदाखेरि पनि अब त्यसो भएदेखि यो जुन ठाउँमा हामी आइपुग्यौँ हुन्छ नि, पहाड चढेर उकालोमा पुगिसकेपछि एउटा समथर भूभाग उपत्यका भनौँ न होइन, त्यस्तोमा पुगिन्छ नि, आनन्द त त्यहीँ आउँछ नि। पहाड चढ्दै गर्दाखेरि पो दुःख हुन्छ त।
होइन,
हामी त्यही ठाउँमा पो छौँ कि, मेरो भनाइ त्यो मात्रै हो।
होइन, यस्तो हुन्छ, पहाड चढ्दाखेरि पनि सगरमाथै चढ्दाखेरि पनि आरोहणभन्दा जोखिमयुक्त चाहिँ अवरोहण हुन्छ भन्ने छ। पासाङ लामो सगरमाथा चढ्न सक्षम भइन्, तर अवरोहण क्रममा उनको मृत्यु भयो, असफल भइन्। प्रजातन्त्र ल्याउनमा, जनआन्दोलन गर्नमा, शहीद निर्माण गर्नमा, 16 वर्ष जेल बस्नमा हाम्रा नेताहरूले आफूलाई सिद्ध गरे, तर प्रजातन्त्रको प्रतिफल दिनमा उनीहरू असक्षम रहे, असफल रहे। त्यसको प्रतिफल दिन नसक्दा जनताहरूमा प्रजातन्त्रप्रति नै एउटा वितृष्णा भाव पैदा भयो।
अब पनि सफल हुँदैनन् भन्ने तपाईँको विश्लेषण त्यो रह्यो।
अब यो ओरिएन्टेसन ठिक छैन। मर्निङ सोज the days भने जस्तो अब कहिलेसम्म हामीले यिनीहरूलाई मिना दिने? किनभने 25-25 वर्षसम्म यिनीहरूले शासन गरे, प्रजातन्त्र कलिलै छ, बालकै छ भनिन्थ्यो, ल बालकलाई मिना गरियो। तर अब त 25 वर्ष बिताइसक्यौँ हामीले, 26 वर्षमा 23वटा सरकार बने, कैयौँ घटना परिघटनाहरू भए, तर प्रजातन्त्रको न्यानोबाट आम नेपालीहरूले लाभान्वित हुने पारिलो घाममा, प्रजातन्त्रको पारिलो घाममा
शिशु प्रजातन्त्र लक्का जवान चाहिँ भयो होइन, तर परिपक्व चाहिँ भएन।
भयो। तर यति असंस्कृत, परिपक्व मात्रै होइन, यति अशिक्षित, असंस्कार र बर्बर देखियो त्यो प्रजातन्त्र, त्यसले वरिपरिलाई चाहिँ घच्च र दुःख बाहेक केही पनि दिएन।
अब यसको दोष भने चाहिँ राजनीतिक नेतृत्वलाई मात्रै जान्छ कि आम जनताको तहसम्म पनि पुग्छ?
आम जनताको तहसम्म पनि पुग्ला, तर त्यसको मात्रा चाहिँ तल सानो नै होला, किनभने विकृति विसङ्गतिको भाग माथि बनेको छ।
मूल दोषी चाहिँ
मूल पानीको जुन मुहान हो हाम्रो, त्यो प्रदूषित छ, तल चाहिँ प्रवाहित मात्रै भएको छ। विषाक्त पानी खानको लागि हामीहरू विवश छौँ।
तपाईँहरू जस्तो बुद्धिजीवीहरू चाहिँ कतिको
हामी पनि बुद्धिजीवीको ठाउँमा जो पार्टीको चाहिँ कार्ड लिएर बिहानै नेताकोमा चाकरी गर्न जाने दलाली गर्छ, त्यो बुद्धिजीवी र म बुद्धिजीवीमा थोरै फरक पर्छ।
जसरी त्यो गौरवशाली नेता र यो आम जनताको फासला ठुलो छ, त्यसरी नै त्यो दलाल बुद्धिजीवी र मेरो बिचमा चाहिँ ठुलो फरक हुन्छ।
हामी कहाँ पार्टीको बुद्धिजीवी बढी भयो हैन,
अनि पार्टीको बुद्धिजीवी, जातिको बुद्धिजीवी, क्षेत्रको बुद्धिजीवी, लैङ्गिक बुद्धिजीवी यस्ता मात्रै भए।
र पनि मात्रात्मक रूपमा चाहिँ मूल दोषी चाहिँ नेतृत्व नै रह्यो।
अर्को यसमा जवाब, किन नेतृत्व जस्तो गान्धीले एउटा जीवनको मानक प्रस्तुत गरे र एउटा लङ्गौटी लाएर प्रस्तुत भए, नेहरूले आफ्नो जति पनि सम्पत्ति थियो राष्ट्रियकरण गरे, आधी पार्टीलाई दिए, आधी मुलुकलाई दिए र एउटा चरित्र स्थापित गरे। त्यसको प्रतिफल आज नेहरू परिवारले उपभोग गर्दैछ। नेहरूका किताबको रोयल्टीले मात्रै करोडौँ रुपियाँको चाहिँ आय स्रोत गान्धी परिवारलाई प्राप्त छ। भनेपछि नेताले त कमाउनु पर्दैन नि। पृथ्वीनारायण शाह स्वयंले यो भनेको थियो, दरबारका सम्पत्ति भनेका रैतान हुन्, रैतान मोटा भया दरबार बलियो हुन्छ। आजभन्दा 250 वर्षको एउटा लठुवा राजासँग यतिको भिजन थियो भनेपछि 21औं शताब्दीका जेएनयुबाट पिएचडी गरेका, जनयुद्ध गरेका, मार्क्सवाद पढेका, प्रजातन्त्रका मसिया भनेका नेताहरूमा यति पनि सोच नहुनु त प्रकाशजी अक्षम्य हो नि त।
यो सोच हो, मलाई अब यहीँ आइपुगेँ, यो सोच साँच्चै नभएको कि कहिलेकाहीँ हुन्छ नि विभिन्न कारणले मान्छेमा सोच भएको, बुद्धि भए पनि, सिप भए पनि त्यो दमित हुन्छ, लुकेको हुन्छ नि हैन, विभिन्न कारणले, प्रलोभनले हैन, आश्वासनले, धेरै कारण छ नि हैन। के कारण त हाम्रो नेतृत्व जान्दै जान्दैन, थाहै छैन, एकदम निष्पट अँध्यारोमा छ, वा थाहा छ तर थाहा भएका कुरा लागू गर्न सक्दैन?
यसमा चारवटा कारण मैले डायग्नोस गरेको छु। अहिले चाहिँ यो 20 वर्ष जति तपाईँहरूसँग मलाई मौका दिनुभयो र त्यो अवसरमै मैले आफूलाई कङ्क्रिटाइज गरेको चारवटा कारण मैले यसमा देखाएको छु। पहिलो नन भिजनरी लिडरसिप, दोस्रो नन कमिटेड, तेस्रो क्यारियरिस्ट, चौथो करप्ट। नेपाली नेतृत्वमा यी चारवटा कुतत्वहरू व्याप्त छन्, जसले गर्दाखेरि उसले मलाई कति सम्पत्ति चाहिने त्यो निर्कुल गर्न सकेन, जनताको पीर बाधा कति हो त्यो निर्कुल गर्न सकेन, परिवारभित्रको विकृति विसङ्गतिको नैतिक जिम्मेवारी ममा कति हुन्छ उसले त्यो पनि छ्यान विवेक राख्न सकेन। नेल्सन मण्डेलामाथि आरोप लाग्यो बिनी मण्डेलाले कार्यकर्तालाई दुरुपयोग गरिन् भनेर। नेल्सन मण्डेलालाई थाहा थियो बिनी मण्डेलालाई मिना पनि गर्न सकिन्छ, तर लोकले प्रश्न उठायो, बिनी मण्डेलालाई उनले परित्याग गरे। र अहिले हाम्रो देशका नेताहरूको हेर्नु, यी जम्मैले आफ्ना स्वास्नीलाई हाउसमा पठाएको छ, मन्त्री बनाएको छ, अवसरहरू दिएको छ, विदेश घुम्न पठाएको छ, आम जनतातिर ऊ फर्केकै छैन। एउटा सभासदलाई निर्वाचित भएर संविधान सभाभित्र हुल्दाको अन्तरालमा वार्षिक उसको माथि 1 करोड रुपियाँ खर्च गर्नु पर्दो रहेछ। आज तपाईँ जस्तो युवा टिचिङ अस्पतालबाट उपचार गर्न नपाएर हाम फालेर मर्नु परेको छ भने रामवरण यादव को हो? किन रामवरण यादवको सारा खर्च हामीले बेहोर्नु पर्ने?
राजनीतिक नेतृत्व सुध्रियो भने चाहिँ बाँकी सबै सुध्रिन्छ तपाईँको भनेको आशय चाहिँ
राजनीतिक नेतृत्व भनेको चाहिँ समाजको एउटा मानक आदर्श हो।
यो नेतृत्व भने चाहिँ अब जो नेता जसले नेतृत्व गर्छ हैन, राजनीतिको मात्र होइन हरेक ठाउँको भयो नि हैन, जसले नेतृत्व गर्छ त्यसले चाहिँ पहिला एउटा मानक सिर्जना गर्नु पर्यो हैन।
हो,
म यति खान्छु, यति बस्छु, यति बेला सुत्छु, यति बेला हिँड्छु, म यति काम गर्छु, यति गर्दिनँ, योसँग भेट्छु, योसँग भेट्दिनँ।
यस, जस्तो इन्डियाको त दृष्टान्तै छन्। इन्डियामा अहिले पनि त्यो आदर्शले इन्डियन सोसाइटी चलेको छ। अहिले पनि हेर्नुहोस्, तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, आम मान्छे त होइनन्, ग्रेट नै मानिन्छन्।
भन्नुहोस् न।
अमिताभ बच्चन एकजना महान कलाकार हुन् भारतका। एउटा कार्यक्रम चल्थ्यो त्यहाँ करोडपति भन्ने, त्यो करोडपति भन्ने कार्यक्रमको कारणले अरू कैयौँ टिभी च्यानलहरू बन्द नै हुने स्थिति आयो अरे। किन सबै अमिताभ बच्चनको सो हेर्ने भए, त्यो कार्यक्रम बन्दै हुने भइसकेपछि उद्योगमा नै यसले असर पर्यो भन्ने मनसायले अमिताभ बच्चनले त्यो कार्यक्रम नै रोकिदिए। मान्छेप्रतिको आसक्ति र मान्छेको जवाबदेहिताको एउटा नमुना हो यो। अब भारतमा तपाईँको यस्तै महान व्यक्तिहरू, गान्धी भन्नुहोस्, नेहरू भन्नुहोस्, अरू भन्नुहोस्, प्रतिभाहरू त्यहाँ छन्, जो प्रतिभालाई चाहिँ आदर्शको रूपमा त्यहाँको समाजले अपनाउँछ। मैले 20 वर्ष अगाडि मेरो कोठामा एउटा बैठक कोठामा मैले एउटा नेपाली नेताको अथवा कुनै प्रतिष्ठित व्यक्तिको एउटा तस्बिर राख्नु पर्यो भन्ने मैले सोचेँ।
तस्बिर
1 2 3 गर्दै औँला भात्दै ल्याएँ, मैले त्यो तस्बिर फेला पार्न सकिनँ, मैले राख्नै सकिनँ।
कसलाई राखौँ कसलाई राखौँ,
लास्टमा म नारायण गोपालकोमा आएर अड्किएको थिएँ, तर मैले सुने नारायण गोपाल पनि राज्यले सकेसम्मको अवसर नदिएको होइन, दिएको हो, तर मादक पदार्थमा लट्ठ हुनुहुन्थ्यो उहाँ भन्ने मैले सुने। यो उपयुक्त हुँदैन कि क्या हो भन्ने जस्तो लाग्यो मलाई। अरूको त मैले दिमागमा ल्याएँ मात्रै, तर त्यसलाई मैले चाहिँ साकार गराउन सकिनँ। किन नेपाल समाज यति दरिद्र भयो त? के नेपाली समाजमा एउटा मानक आदर्श भन्न लायकको कोही एउटा मान्छे पनि छैन त? न कलाकार, न नेता, न अभिनेता, न कवि, न कोही।
सर्वमान्य भन्छ नि हैन?
त्यस्तो किन भएन त? यसले मलाई के लाग्यो भने मानक आदर्श नेपाली समाजले स्थापित गर्न सकेको छैन।
कुनै कुनै खण्डमा त कसै कसैले त आफूलाई त्यो एउटा आदर्शको रूपमा पनि प्रस्तुत गरेका छन्, यसो सम्झिँदै आउने हो भनेदेखि
होइन, यसो मैले त्यसरी पनि लेखेँ एउटा नेपालमा महान व्यक्तिको उदय किन हुन सकेन भन्ने एउटा लेखनको श्रृङ्खला चलाएँ एउटा साप्ताहिकमा 20 वर्ष अगाडि। मैले माथिदेखि नै लिएर आएँ, माथि मानदेवदेखि नै लिएर आएँ, प्राचीन कालदेखि नै अगाडि बढेँ, अंशु वर्मा हो कि भन्ने लाग्यो, अगाडि बढेँ जङ्गबहादुर हो कि भन्ने लाग्यो, त्योभन्दा अगाडि पृथ्वीनारायण शाह हुन् कि भन्ने लाग्यो, गर्दै गर्दै कवि लेखक स्रष्टामा हृदय चन्द्रसिंह प्रधान हुन् कि, भूपी शेरचन हुन् कि, यसै यसै बीपी कोइराला हुन् कि, पुष्पलाल हुन् कि भन्दै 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 मैले व्यक्तित्वहरूको परख गरेँ, उनीहरूको बारेमा लेखेँ, चिन्तन गरेँ, तर अझै पनि उनीहरू बैठक कोठामा राख्न लायक हुन् भन्ने मलाई लागेन।
राख्नु भएन।
मेरो कोठामा अहिले मेरो आफ्नै तस्बिर छ, त्यो तस्बिरै चाहिँ होइन कि मेरो एउटा अन्तर्वार्ता थियो, त्यो अन्तर्वार्ता राम्रो लाग्यो भनेर एउटा साथीले चाहिँ स्क्यान गरेर मलाई पठाइदिएको रहेछ, त्यही झुन्ड्याएर आएको छु मैले।
अब त्यस भएदेखि अब हाम्रो राजनीतिक मूल राजनीति चाहिँ अब सरकार बन्ने, ढल्ने, फेरि ढल्ने, फेरि बन्ने, यो त नियमित प्रक्रियाहरू भयो हैन। मन्त्रीहरू बन्ने, झन्डाहरू हल्लिने, झरनाहरू फेरि छोपिने, यो पनि नियमित प्रक्रियाहरू भयो। मूल कुरा त देश हो नि त हैन, राष्ट्रको कुरा हो नि त। अब तपाईँले सुरुमै भनिहाल्नुभयो हामी धेरै तल पुगिसक्यौँ, उठ्न नसक्ने गरी पुगिसक्यौँ भनेर। यसको कहिलेकाहीँ त के हुन्छ भने दुर्घटना हुन लाग्यो भने चाहिँ यसो एकदम फोर्सफुल्ली ब्रेक लगाइन्छ नि हैन, प्लेन पनि हेलिकप्टर पनि फोर्स ल्यान्डिङ गरे भन्छ नि। अब के त त्यो सम्भावना छ त, त्यो ठाउँ छ त?
अब मसँग एक दिन अगाडि पूर्व गृह र रक्षा उप प्रधानमन्त्री भीम रावल PhD गर्दै हुनुहुन्छ उहाँ, त्यो सन्दर्भमा म कहाँ आउनु भएको थियो, उहाँले पनि अलिकति अनुभव सेयर गर्नुभयो। असजिलो नै छ भन्ने खालको अनुभूति थियो उहाँको पनि। त्यहाँभित्रका राजनीतिक पात्र र प्रवृत्तिहरूको चिन्तन र उनीहरूको अहिलेको ओरिएन्टेसन हेर्दाखेरि करिब करिब मुलुक चाहिँ नफर्किने बिन्दुतिर नै पुगिसक्यो भन्ने उहाँको पनि इम्प्रेसन थियो।
हामी सबै मिलेर लाग्दाखेरि पनि नसकिने,
करिब करिब नसकिने अब, किनभने हामी यति छरपष्ट भइसक्यौँ, हाम्रो ब्युरोक्रेसी बिग्रियो, हाम्रो सेना बिग्रियो, हाम्रो प्रहरी बिग्रियो, हाम्रा मिडियाहरू बिग्रियो, हाम्रो बौद्धिक बिग्रियो, हामी जम्मै चाहिँ करिब करिब
हाम्रो ब्युरोक्रेसी पहिला बिग्रियो कि राजनीतिक नेतृत्व पहिला बिग्रियो?
होइन। फर्स्टमा त राजनीति नै हो नि त, यिनीहरूलाई विषाक्त बनाउने त यिनीहरू नै हुन् नि त।
होइन, राजनीतिक नेतृत्व बिग्रेर ब्युरोक्रेसी बिग्रिएको कि ब्युरोक्रेसीले राजनीतिक नेतृत्व पनि बिगार्यो?
उसले तपाईँ हेर्नु न, होइन ऊ त सहायक बिगारे पनि सहायक बिगार्यो, सहायक हो हे भनेर डाँट्नुपर्छ उसले त, तिम्रो काम यो होइन, तिम्रो काम यो हो, तिमी यहाँ बस भन्नुपर्छ। सहायक हो नि त ब्युरोक्रेसी भनेको त। तर यहाँ के गर्छ यिनीहरूले भने,
तर ऊ अड्डिँदाखेरि त राजनीतिक नेतृत्व पनि दुई कदम पछि हट्नुपर्छ नि। यो त नियमले मिल्दैन नि हजुर भनेर अरू हामीलाई पब्लिकलाई भन्न सक्नेलाई नेतृत्वलाई भन्न सक्दैन त्यसले।
अनि त्यो मान्छे त हामीसँग बनेन नि त। उसले त के गर्यो भने उसले चाहिँ त्यो आदर्श त फेरि ब्युरोक्रेसीमा पनि मानक छैन नि त। अहिलेसम्म मुख्य सचिव बनाउँदाखेरि एक नम्बरको मुख्य सचिव त्यहाँ वरीयता बनाउँछ, वरीयता बनाउँदाखेरि अहिलेसम्म 47 सालदेखि यता एक नम्बरकोलाई मुख्य सचिव बनाएको छैन। उदाहरणको लागि अहिलेको नम्बर 2 हुन्, योभन्दा पहिलाका नम्बर 8 हुन्, बिमर कोइराला नम्बर 3 हुन्। भनेपछि उनीहरूको अस्तित्वको सवाल हुन्छ। त्यो तपाईँ देखिरहनु भएको छ अहिले भर्खर यो सरकार आयो, सबभन्दा पहिलो प्रहार सचिवमाथि नै गर्यो, गृह सचिवलाई उपराष्ट्रपतिमा पुर्याइदियो, अरू कैयौँ सचिवहरूलाई कसैलाई ऊ पोखरा पुर्याइदियो। अब सुरु भयो, हिजो पनि दुईजना तिनजनाको चाहिँ यताउता गरिराखेको छ। त्राइमाम बनाएर कर्मचारीलाई हल्लाउने, थर्काउने र नोकर जस्तो, घरेलु नोकर जस्तो दुरुपयोग गर्ने। अब अनि उसले त्यस रूपमा अनि उसले गलत टिप्पणी उठाउन लगाउने, यसलाई योसँग प्रतिरोध गर्न ऊ नसक्ने, सक्दैन नि बिचरा कर्मचारी त।
राजनीतिक नेतृत्वले नै
कर्मचारी त भइगयो सर्भेन्ट, नामै सर्भेन्ट, सिभिल सर्भेन्ट, सर्भेन्ट त भइगयो, सर्भेन्टको त स्वाभिमान नै हुन्न नि त।
नेताको सर्भेन्ट त होइन नि, सिभिल सर्भेन्ट हो नि त।
अनि सिभिल सर्भेन्ट उसले बुझेन, उसले म मालिक हुँ भन्ने भ्रम छ कर्मचारीमा फेरि,
ऊ त तपाईँको पनि हो, मेरो पनि हो नि।
उसले त्यो बुझिदिएन, म मालिक हुँ भन्ने भ्रम पालेर ऊ यहाँसम्म आयो। एकदम तपाईँ ठाडो हेर्नुहोस् न, लोकसेवा आयोगको अध्यक्ष काङ्ग्रेस, निर्वाचन आयोगको अध्यक्ष एमाले, अख्तियारको अध्यक्ष माओवादी, अनि क्षतिपूर्ति स्वरूप महालेखा निरीक्षक काङ्ग्रेस।
यही होइन नेपालको नियुक्ति प्रविधि। म पब्लिकली भन्दैछु यो कुरा। उनीहरूको हिम्मत छ भने यसलाई प्रतिरोध गरून्। अरू सबै पदहरू बिक्रीबट्टा हुन्छन् नेपालमा। अनि तपाईँ कसरी स्वाभिमान परिकल्पना गर्नुहुन्छ, कसरी यो देश बच्छ? अनि
यो त्यसमै के त यो खरिद बिक्री मात्रै भयो?
होइन, राजनीति के हो भनेर
यो त हामीले आलु भन्टा किने जस्तो भयो नि त।
यस्तो हो। यसलाई राजनीतिक रूपमा भन्दा राजनीति भनेको के हो भन्नेमा बुझाइ सही भएन। राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरणको माध्यम हो र सरकार भनेको त्यसको टुल्स हो। त्यो टुल्सलाई सपोर्ट गर्ने चाहिँ मेकानिजम ब्युरोक्रेसी, मिलिट्री, पुलिस, अदालत इत्यादि हो। तपाईँ हेर्नु त, प्रधान न्यायाधीशले बोलेको, अदालतले कारवाही गर भनेर आदेश दियो, पुलिसले पक्र्दैन भने म के गरौँ भन्छन्। प्रधान न्यायाधीशले बोल्ने बोली हो यो। उसले त कार्यपालिकालाई यो गर भनेर आदेश पो दिने हो त। ल हेर्नुहोस्, नेपालको न्यायालय कहाँ पुग्यो भन्ने त यहाँबाट देखायो नि त। आस्था हिजो पनि हुन्थ्यो, पञ्चायतकालमा न्यायाधीशको आस्था हुँदैन थियो र हुन्थ्यो, दरबार भक्ति उसको आस्था थियो, तर त्यो कुरालाई हो दाबेर आफूमा राख्थ्यो।
सामाजिक रूपान्तरण त धेरै भएको छ नि डाक्टर साहब यो आन्दोलनपछि। फेरि हेर्नुहोस् त, राष्ट्रपतिदेखि तपाईँले अहिले भन्नुभएको न्यायालयसम्ममा महिलाको उपस्थिति, आदिवासी जनजातिको उपस्थिति, संसददेखि सरकार आदि इत्यादिसम्म,
होइन, बेसिक भएको छैन, होइन, त्यो बेसिक भएको छैन। जस्तो उनीहरूले भनेको चाहिँ समानुपातिक आधारमा हाम्रो प्रतिनिधित्व होस् भनेको हो। तपाईँ त्यसरी हेर्नुभयो भने अहिले क्याबिनेट चाहिँ 31 सदस्यीय छ। 31 सदस्यीय क्याबिनेटमा तपाईँको एकजना क्याबिनेट स्तरको मन्त्री एकजना भएकी छिन् भने राज्य मन्त्रीको दुईटा छन्। तपाईँ काङ्ग्रेस पार्टीले चाहिँ काङ्ग्रेस प्रत्यक्षतर्फ संविधान सभामा दलितको जनसङ्ख्या 13% हो, एकजना पनि प्रत्यक्षतर्फ उम्मेदवार खडा गरेको छैन। तपाईँले भन्नेकै सन्दर्भमा भन्ने हो भने कहाँ रूपान्तरण भयो र? यदि त्यो नै रूपान्तरण मान्ने हो भने, किनभने जो राष्ट्रपति बनाइएको छ के विद्या भण्डारीको आफ्नो बुत्ताबाट त्यहाँ पुर्याइएको छ, सभामुख आफ्नै बुत्ताबाट त्यहाँ पुगेकी हुन्, प्रधान न्यायाधीश आफ्नो बुत्ताबाट त्यहाँ पुगेकी हुन् कि अमुक नेताका श्रीमती भएको हुनाले उनीहरू त्यहाँ पुगेका हुन् त? रूपान्तरण त्यो होइन नि त,
यो रूपान्तरण होइन।
हो एकदमै होइन। यो त चाहिँ टिके प्रथा हो, टिका लगाइदिएर पञ्चायतकालको जस्तै हो यो।
यो बलबुताबाट, खुबीबाट, क्षमताबाट।
खुबीबाट, क्षमताबाट समानुपातिक अहिलेको चाहिँ आन्दोलन नै त्यसमा भएको भनिरहेको छ नि त मधेसी जनजातिले। समानुपातिक प्रतिनिधित्व चाहिँ रूपान्तरणको पक्ष हो।
त्यसमा तपाईँ यसलाई रूपान्तरण मानिराख्नु भएको छैन
यो रूपान्तरण नै होइन नि त। त्यसो भने दलितलाई दुर्व्यवहार गरिँदैन त अहिले नेपालमा, खै त रूपान्तरण?
गरिन्।
छुवाछुत छैन त नेपालमा, खै त रूपान्तरण? महिलाको समुचित प्रतिनिधित्व छ त, खै त रूपान्तरण? कसैको पनि समुचित प्रतिनिधित्व छैन। रूपान्तरण भनेको त समुचित हो, होलिस्टिक ट्रान्सफर्मेसन चाहिँ रूपान्तरण हो।
अब के गर्ने त? अब नागार्जुनलाई फेरि नारायणहिटीमा ल्याइदिने सब मिल्छ त?
होइन, हामीले आफूलाई रूपान्तरण गर्ने
त्यो ठाउँ पनि रहेन भन्नुभयो नि तपाईँले अघि,
होइन, रहेन भने अवसानमा जाने हो नि त।
होइन? अघि फोर्स ल्यान्डिङको मैले प्रश्न गरेँ होइन, त्यो सम्भावना छैन, अब त्यो पनि छैन भनेपछि त मतलब एउटा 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 प्रयोग त्यो हो त।
अब
अब फेरि ब्याक टु मङ्गलमान भन्छ नि जस्तै,
होइन, ब्याक टु मङ्गलमान त हामीले कल्पना गर्न सक्दैनौँ।
जस्तो कमल थापाजीहरू लगायतकाहरू गरिराखेका छ,
होइन, कमल थापाकोमै समस्या छ नि। कमल थापाले राजतन्त्र र हिन्दुत्वको नारामा 24 सिट पाउनु भएको होइन त, उहाँले त्यसलाई प्रयोग गर्नुभयो त तिनको पक्षमा। कमल थापा पनि रूपान्तरण हुनु पर्यो नि त। यो सब व्यापार हो नि, राजनीति व्यापार हो र। हाम्रो आमाहरूले भोट हालेको, तपाईँको आमाहरूले भोट हालेको नि हिन्दू धर्मको लागि, राज संस्थाको लागि भनेर पो कमल थापा 23 भोटमा, नत्र प्रत्यक्षतर्फ एक सिट जिते भइहाल्थ्यो। जितेर देखाउनु त एक सिट कमल थापाले, ल जितेर देखाउनु, जित्या होइन नि त। त्यो सिट भनेको राज संस्था, नेपाली भाषा र हिन्दू धर्मको लागि हो।
त्यसको पनि सदुपयोग गरेन त्यो जनमतको भनौँ न।
खै त भयो त, खै त भयो त। एजेन्डा त व्यवहारमा त उहाँले छोडिसक्नुभयो नि। यो संविधानको कारणको कुरा गर्नुभयो जुन धर्मनिरपेक्ष हो, यो अहिलेको संविधान
ए त्यसो भए त्यो फेरि अर्कोचोटि मत लिनको लागि मात्रै कुरा भनिराखेका त्यसो भए
होइन। त्यो त उहाँ दिग्भ्रम होला, उहाँले त्यो मुद्दाबाट अब उहाँले त्यो मुद्दालाई उहाँले प्रयोग गर्न सक्नुहुन्न होला।
मतलब हामी कहाँ थरी थरीका विचार राख्ने पार्टीहरू छन्, नेताहरू पनि छन् होइन, ती सबै चाहिँ अब त्यसमा एउटा दिग्भ्रममा छन्
होइन, उनीहरूले जे अभिप्राय र प्रतिबद्धता समाजको अगाडि राखे, माओवादीले नै सर्वहारा वर्गको अधिनायकत्व, आम श्रमजीवी वर्गको मुक्तिको नारा लिएर ऊ त्यहाँ पुगेको होइन त।
भन्यो।
भयो त त्यस्तो? के न्यून वैतनिक कर्मचारीहरूकै पक्षमा मात्रै पनि, आम नागरिकको पक्षमै पनि रोजगारी, जनजीविका, देशभक्ति, असमान सन्धि सम्झौताको विरुद्ध एउटा पनि कुरा गरे त माओवादीले? जस्तो भोलि तुरुन्त चाहिँ भ्रमण गर्न जाँदैछन् प्रचण्ड, हिजो चाहिँ रिमोटबाट हामी चल्ने होइनौँ भनेर ललकार थिए होइन बानेश्वरबाट, अहिले त उनै प्रचण्ड के भन्दैछन् भने भारतको भावना बदलिएको छ, उसको हामीप्रतिको सदाशयता मैले छ्याङ्गै देखिसकेँ र यसलाई परिपालन गर्नको लागि म भारतको भ्रमण जाँदैछु, यही भने होइन त प्रचण्डले। त यो स्थिति छ त नेपालमा?
कूटनीतिक शब्द प्रयोग गरे होला नि त।
कूटनीतिक शब्द उनले प्रयोग गरेको हिजो किन गैर कूटनीतिक बोली बोलेको त त्यो आइटको नेताले?
हिजो राजनीतिक आक्रोशको अभिव्यक्ति,
अन्त नेताले त आक्रोश अभिव्यक्ति गर्न पाउँदैन, संयमित हुनुपर्छ उसले, किनभने ऊ त समष्टि Nepal, leader are the eyes of a nation भनिन्छ।
हिजो प्रचण्डले त्यही आक्रोशको अभिव्यक्ति दिए, अस्ति ओलीले त्यही आक्रोशको अभिव्यक्ति दिए, अब भोलि फेरि अर्कोले दिन्छ होला। यो त हाम्रो चलिरहेछ नि।
होइन, अब हामीलाई चाहिँ तर्क चाहियो, किन आक्रोशित? जस्तो आक्रोश, जस्तो अहिले पनि अमेरिकाको राष्ट्रपति चाहिँ चाइनामा गएको बेला धेरै चिसो स्वागत गर्यो चाइनाले भन्ने छ, धेरै चिसो स्वागत गर्यो भन्ने छ। र अब के उसको लजिक हो? मैले देख्दाखेरि त्यस्तो चिसो पनि त व्यवहार गर्न त पाइँदैन नि। त्यस कारणले कुनै पनि बहानामा मान्छेको आत्मसम्मानमा चोट पुग्ने, नागरिकको आत्मसम्मानमा चोट पुग्ने, मुलुकको अस्तित्व धरापमा पर्ने, यो गर्ने अधिकार कसैलाई पनि छैन नि त।
नेतृत्वलाई त झनै छैन,
उनीहरूलाई त कल्पनै गर्न सक्दैन उनीहरूले त यो कुरा। त्यो भएको हुनाले रिस उठ्यो, झोक चल्यो, भारतले यसो गर्यो भन्दैमा जथाभावी बोल्दै गर्दै हिँड्न पाइन्छ?
त्यसो भए एक थरी मानिसको रोड म्याप जुन छ नि, सरकार बन्यो, अब चुनाव हुन्छ, स्थानीय तह हुन्छ, प्रदेश हुन्छ, प्रतिनिधि सभा हुन्छ, अनि अगाडि बढ्छ भन्ने त्यो तपाईँलाई त्यति विश्वास छैन यो कुरामा?
होइन, मेरो विश्वासको के कुरा भयो, गृहमन्त्रीले नै भनिसके, बालवाला शान्ति मन्त्रीले नै भनिसकिन्, संविधान संशोधन नभइकन यो कार्यान्वयनमा जान सक्दैन भनेपछि म यिनको दलाल हुँ र मैले बेकारमा संविधानको कुरा गर्नु पर्यो? म त गर्दिनँ नि, त कुरै गर्दै गर्दिनँ म, मेरो विषय नै होइन यो। मेरो विषय त के भने मेरो नेतृत्वले जे मुलुकको अगाडि गर्छु भनेर हिजो बाचा खाएर मेरो करबाट पालिएका यिनीहरू, जसको लागि मैले वार्षिक 1 करोड रुपियाँ खर्च गर्छु, तपाईँ देखिरहनु भयो हाउसमा सही गरेर त्यहाँको भत्ता गोजीमा हालेर एनजिओको बैठकमा जानेले पनि आफूलाई सांसद भन्न मिल्छ? तिनीहरू सांसद हुन्? त्यस्तो बोल्दै हिँड्ने तिनीहरू मन्त्री हुन्? यो संविधान किन जारी गरेको हिजो? हामीले जारी गरे हो, यिनीहरूले नै जारी गरेको नि। जारी गर्ने आफै, अब यसलाई परिपालन गर्नु पर्यो, यसलाई कार्यान्वयन गर्नु पर्यो भने चाहिँ संशोधन एकमात्र उपाय छ भन्ने नैतिक अधिकार यिनलाई छ। हेर्नुहोस्, मधेस आन्दोलनको नाममा जे भयो 15 खरब रुपियाँ क्षति भएको छ 5 महिनामा। तपाईँलाई अर्को तथ्याङ्क भन्छु, माओवादीको 10 वर्षमा 92 अरबको मात्रै क्षति छ। 15 खरब क्षति हुने गरी संविधान जारी गर्ने अधिकार यिनलाई कसले दियो? हामीले दिएको त्यो अधिकार। र यो गर्ने जो मित्र राष्ट्र हाम्रो हो, त्यो मित्र राष्ट्रको विरुद्धमा सारमा जे भए पनि रूपमा सङ्घर्ष गरिरहेको प्रधानमन्त्रीलाई डिमोरलाइज गरेर त्यसको लासमा टेकेर कुनै यही देशको नेता कुनै अर्को देशमा भ्रमण गर्न जान्छ भने त्यो हाम्रो देशको नेता हो, त्यो हाम्रो देशको प्रधानमन्त्री हो। नेसनलाई जवाब दिनुपर्छ, किन सरकार ढालियो, किन भ्रमणमा गइँदैछ, किन संविधान जारी गरियो, किन यसको कार्यान्वयन हुन सक्दैन? 1 2 3 नेसनलाई प्रश्न पार्नुपर्छ, अनि मात्रै अरू कुरा गर्न पाइन्छ। त्यो चाहिँ डेमोक्रेसी हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।